On the mic.
तपाईँहरूले देखिहाल्नुभयो होइन, सिनेमा हिजोबाट रिलिज भएको हो र यसको जुन फिडब्याक छ, दर्शकहरूले सिनेमालाई नै एकदम माया गरिदिएका छन्। सिनेमा उहाँहरूलाई एकदम चित्त बुझेको छ, मन परेको छ र यो प्रकारको जुन क्रेज दर्शकहरूले बनाइदिएका छन् त्यो चाहिँ अब अमूल्य नै छ होइन। आज दोस्रो दिन हो र यही मायाको लागि चाहिँ साङ्लो चलचित्र मैले निर्माण गरेको हुँ। मलाई थाहा थियो नेपाली दर्शकहरूले साह्रै नै माया गरेको कलाकार हो म, उहाँहरूले नै यो स्थानमा पुर्याएको कलाकार हो म। त्यसैले पनि मैले आफै भए पनि एउटा चलचित्र निर्माण गर्नुपर्छ भन्ने मान्यता पनि बनाएँ र अहिले तिहारदेखि यता झन्डै झन्डै थिएटरको बिजनेस एकदमै डाउन रहेछ मैले यहाँ बुझ्दाखेरि हाम्रो वितरकबाट र थिएटरहरूबाट। र यो सिनेमाले मर्निङ सो यत्रो 3 महिना 4 महिनादेखि मर्निङ सो नै बन्द भएको अवस्थालाई चाहिँ नि एउटा त्यो रेकर्डलाई तोडेर मर्निङ सो खोलिदिएको छ। तपाईँहरूले देखिराख्नु भएको छ दर्शकहरू साङ्लोलाई कसरी हेरिराखेका छन्, कसरी इन्जोय गरिराखेका छन्। त्यसको लागि चाहिँ नि म दर्शकहरूप्रति आभार प्रकट गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
निकिताजी, जस्तो तपाईँको पब्लिकले बागायो बागायो भनेर बिराजीलाई सम्बोधन गरिराख्दाखेरि।
हजुर, उहाँको फ्यान बेस जुन चाहिँ छ त्यो क्रेजी नै छ होइन। एन्ड सो त्यही अलिकति सेफ फिल गर्नको लागि नै म माथि नै बसिरहेको होइन। यतिदेखि कोही हुनुहुन्छ भने हाई हेलो।
क्राउड बढी छ त्यहाँ, धक्कामुक्कामा चाहिँ अलिकति।
या I think म चाहिँ बढी खुसी भनेको अहिलेको जुन चाहिँ फिडब्याक छ त्यसले भएको। त्यो मिस नेपाल भनेको एउटा ओभरनाइट फेम पनि थियो र यो भनेको एउटा अहिलेको चाहिँ मेरो लागि भनेको 1 इयरको मेहनतको हो। सो डेफिनेटली त्यो एउटा खुसी छ त्यो चिजको। अनि रिभ्युज एकदमै राम्रो आइरहेछ, एकदमै एन्टरटेनिङ मुभी। मैले पनि हिजो आफै हेर्दा हलमा I myself was enjoying myself. अनि अब कुनै सिन छ, मेबी हिरो र भिलनको, अरू मेरो आफ्नो पनि सिन छ भने I'm like why त्यो like as an audience I'm thinking. अनि त्यसपछि एकछिनपछि चाहिँ होइन होइन I am there, like I have seen the entire movie short भनेर त्यो फेरि आफूलाई त्यो back to that normal self ल्याउँछु। तर I myself enjoy the movie. So एकदमै एन्टरटेनिङ छ र everyone has enjoy. Yeah.